त्योसँगको नाभी काट्न सक्नु भएको छैन कि क्या हो?
सभामुखको आचरणको आलोचना गर्न नहुने, यो हामी सबैले मानेको, यो पल्टकोमा मात्रै नयाँ लेखेको पनि होइन। जतासुकै हिलो फालेर विधि बस्दैन भनेर म साथीहरूलाई सम्झाउँदै यो नियमपत्ति छ।
मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यलाई हाम्रो नियमावली 2083 को नियम 21 तर्फ ध्यान आकर्षण गराउँछु।
सभामुख महोदय, हाम्रो गरिमामय जो सामने कुर्सीमा बस्नुभन्दा पहिला एउटा पार्टीसँग सम्बन्धित हुनुहुन्थ्यो। के सभामुख महोदय अहिलेसम्म त्यो पहिलेको जो पार्टी थियो रास्वपा यहाँको, त्योसँगको नाभी काट्न सक्नु भएको छैन कि क्या हो? सभामुख महोदय, यहाँले यो सम्पूर्ण सदनको गार्जियनको रूपमा यसको सम्मान बढाउने हो। आज देश बाहिर जो अभिव्यक्ति दिनुभयो प्रधानमन्त्रीज्यूले सीमाको बारेमा, हाम्रो छिमेकमै जो राष्ट्रसँग हाम्रो सयौं वर्षको सुमधुर सम्बन्ध थियो त्यहाँ मजाक उडाइएको छ, भद्दा शब्दहरू व्यवहारमा ल्याइएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
म सके सभामुखज्यू, मेरो देब्रेतिर बसेका सम्पूर्ण मान्य सदस्यहरूज्यूसँग अनुरोध छ, जुन बेला प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभयो सीमाको बारेमा, सबैजना मिलेर सामूहिक रूपमा टेबल थपथपाउनु भयो। तर
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
सभामुखज्यू, यो कुरा एउटा भयो। अर्को कुरा सभामुखज्यूसँग राख्न चाहन्छु, जो अस्तिसम्म
मान्य सदस्य गणेश कार्की के को लागि के नियमापत्ति, कुन नियमावलीको कुन नियमापत्ति हो, राख्नुहोस्, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सभामुखको विषयमा नियमावली हामी सबैले पास गरेको नियमावलीको 21 को खमा के लेखेको छ भनेर म एकपल्ट प्रतिपक्षी बेन्चमा भएका साथीहरूलाई सुनाउन चाहन्छु। सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने, यो हामी सबैले मानेको, यो पल्टकोमा मात्रै नयाँ लेखेको पनि होइन। जतासुकै हिलो फालेर विधि बस्दैन भनेर म साथीहरूलाई सम्झाउँदै यो नियमपत्ति छ र यो बोलेको कुरा रेकर्डबाट हटाइयोस् भन्न चाहन्छु।
मान्य सदस्य चन्द्रमोहन यादवले आफ्नो बोल्ने क्रममा बोलिएको शब्दप्रति मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यलाई हाम्रो नियमावली 2083 को नियम 21 तर्फ ध्यान आकर्षण गराउँछु।